त्रिरत्न शरणम नमो अमिताभाय बुद्धाय सबैलाई। अब आज पनि अब हाम्रै अस्तित्वको कुरा गरौँ है। हाम्रो अस्तित्वको कुरा गर्दाखेरि के हुन्छ भने हामीमा चित्त हुन्छ र अर्को चाहिँ हाम्रो काय हुन्छ है। अब काय भनेको चाहिँ तपाईँको रूप भयो होइन, जसको चाहिँ फर्म हुन्छ भनौँ न, सेप र अनि तपाईँको रङ हुन्छ, जसको लक्षणहरू चाहिँ हामीले देख्न सकिन्छ, यस्तै कलरको छ अथवा यस्तो सेपको छ भनेर भन्न सकिन्छ होइन। र त्यस्तै हामीमा चाहिँ अर्को फर्मलेस हुन्छ, जसको चाहिँ रङ पनि हुँदैन, जसको आकार पनि हुँदैन होइन। त्यो चाहिँ भयो चित्तको चित्त भयो है। र हाम्रो अस्तित्वमा यही काय र चित्त छ होइन। अब यसैलाई अर्को बौद्ध पारिभाषिक भाषामा भन्दाखेरि फर्म एग्रिगेट भनेको काय भयो, अनि तपाईँको फर्मलेस एग्रिगेट भनेको चाहिँ तपाईँको चित्त भयो होइन। जब हामी र मृत्यु हुन्छ भनौँ न होइन, मृत्यु हुने क्षणमा के हुन्छ भने चित्त र हाम्रो यो काय चाहिँ छुट्टिन्छ। चित्त चाहिँ अब अर्को जन्म लिनलाई जान्छ भने कायहरू जुन छ होइन, कायमा पनि अब तपाईँको चित्तमा पनि होइन, चित्त जान्छ। कुन चाहिँ चित्त जान्छ भन्दाखेरि हाम्रो यो तपाईँको देख्ने जुन हामीले देखिरहेको छौँ नि, चक्षु विज्ञान जाँदैन, श्रोत विज्ञान जाँदैन, घ्राण विज्ञान जाँदैन, जिह्वा विज्ञान जाँदैन, काय विज्ञान जाँदैन, मनोविज्ञान जाँदैन होइन। यी सबै जुन छवटा विज्ञानहरू छन् कायको साथसाथै यी छवटा, त्यो तपाईँको हाम्रो पाँचवटा हाम्रो इन्द्रियहरू जुन छन् त्यसमा आधारित भएर जुन उत्पन्न हुने विज्ञानहरू छन्, छ विज्ञानहरू होइन, मनेन्द्रिय, मनलाई पनि इन्द्रियको रूपमा मान्ने हो भने जुन छवटा विज्ञानहरू छन् कायका साथसाथै सबै यहीँ डिजल्भ भएर जान्छन् होइन। जब मृत्यु हुन्छ यहीँ डिजल्भ हुन्छ। त्यसपछि एउटा सूक्ष्म हुन्छ, सूक्ष्म चित्त हुन्छ भनौँ होइन अहिलेलाई। त्यो चित्त चाहिँ चेतना हो, चित्त भनेको होइन। त्यो चेतना चाहिँ यो जन्मबाट अर्को जन्ममा उसको कर्म, उसले गरेका कर्म अनुसार चाहिँ सर्दै जान्छ है। अब हामी जुन अध्यात्ममा लागेका छौँ मानिसहरू होइन, अध्यात्म नलागेकाहरू त अब छ उनको लाइफस्टाइल आफ्नै छ, खाने बाँच्ने होइन, जाने क्याम्पिङ जाने, डुल्ने, रङरौली मनाउने, जसरी हुन्छ यो कायालाई सुख दिने भन्ने छ होइन। तर जुन अध्यात्ममा लागेका छन् उनीहरूलाई जहिले पनि घचघचाइराख्ने क्वेसन के छ भने हाम्रो मृत्युपछि जुन चित्त सर्छ होइन, अर्को जन्ममा जान्छ, त्यसको स्वभाव के हुन्छ त? त्यसलाई त हामीले अब कायालाई त चिन्न सक्छौँ, रङ हुन्छ यसको, आकार हुन्छ, त्यसको लक्षण हामीले चिन्न सक्छौँ। तर यो चित्तको लक्षण कस्तो हुन्छ त होइन? कि यो साँच्चै त्यसमा चाहिँ एउटा कहिल्यै नबदलिने सत तत्त्व छ होला र, जो चाहिँ यहाँबाट जुन शरीरले कपडा फ्याले जस्तै यो शरीरलाई र यो यसका यही जन्मका छ विज्ञानहरूलाई फ्यालेर जुन चाहिँ सरेर अर्को जन्म लिन पुग्छ, त्यो चित्तको, त्यो चेतनाको होइन लक्षण कस्तो छ त? के त्यो साँच्चै अस्तित्व छ त्यसको? के त्यो साँच्चै सत कहिले नबदलिने छ त भन्ने एउटा सोच भयो भने अर्को भगवान् बुद्धले चाहिँ शिक्षा अनुसार भगवान् बुद्धको प्रादुर्भाव भएपछि यो चित्त चाहिँ अनित्य छ भन्ने कुरा निस्क्यो त्यहाँबाट होइन। त्योभन्दा अगाडि त सबैले आत्मावादी सोच नै थियो हामी सबैहरूको। यो आत्मावादी सोच हामीलाई सिकाउनु पर्दैन कसैले होइन। हामी बच्चैदेखि यो त तपाईँको अज्ञानता त तपाईँको अनादिकालदेखि जबसम्म भगवान् बुद्धहरू आउनुहुन्न र हामीलाई घचघचाइदिनुहुन्न कि यहाँ तिमीहरूमा आत्मा छैन है भनेर जबसम्म घचघचाइदिनुहुन्न तबसम्म त हामीले मान्नेकै त्यही हो, मान्ने नै हो। त्यो स्वतः हामीमा स्वतः सिद्ध आउने अज्ञानता हो यो होइन। र त्यसपछि अर्को अनित्यवादीहरूको सुरु भयो। उहाँहरूले चाहिँ यो चित्त चाहिँ भगवान् बुद्धले भने जस्तो अनित्य छ भनेर त्यो अनित्य र नित्यवादीहरू चाहिँ त्यसरी छुट्टे। अब यहाँ चाहिँ के भन् तर्क अब फेरि अब सत छ चित्त होइन, जुन सर्छ त्यो सत छ भन्नेहरूले आफ्नो तर्क दिन थाले।
अनि जसले चाहिँ अनित्य हुन्छ यो होइन, यहाँ सत छैन, यो हेतु प्रत्ययमा डिपेन्ड गर्छ भनेर भन्नेवालाहरूले फेरि आफ्ना तर्कहरू दिन थाले होइन। अब तर्क दिने क्रममा सतचित्तवादीहरूले के भन्छन् भने यदि यो चित्त अनित्य छ भने त त्यो त अब यहीँ नै मरेर गयो, अर्को सर्छ कसरी? यहीँ मरेर गइसक्यो त्यो चित्त भने त्यसको उदय कसरी हुन्छ त्यहाँ अर्को शरीरमा? एउटा तत्त्व हुनु पर्यो नि, बेसिक कुरा त त्यहाँ हुनु पर्यो नि, जसबाट चाहिँ फेरि मान्छेमा अरू कायहरूको सिर्जना हुँदै जान्छ, अरू छ विज्ञानहरू, चक्षु विज्ञानहरू होइन, छ इन्द्रिय अनुसार तपाईँको छ विज्ञानहरूको उदय हुँदै जान्छ। तर त्यो तत्त्व नै छैन भन्ने हो भने त, त्यो तत्त्व नै अनित्य छ भनेर भनिदिने हो भने त के सर्छ त यो जन्मबाट अर्को जन्ममा जाँदाखेरि? के एउटा चाहियो नि त बेसिक कुरा त, त्यहाँ हेतु त त्यहाँ हुनु पर्यो नि त। त्यो हेतु नै नाश भइसक्छ भने यहाँ के सर्छ त भनेर यो जेन्युन क्वेसन हो उनीहरूले सोधेको पनि। के हुन्छ त त्यहाँ छैन भने त के जन्म लिन्छ, के मृत्यु लिन्छ? एउटा त आत्मा त हुन पर्यो नि भन्छन् होइन। फेरि अनित्यवादीहरूले भन्छन् नि आत्मा भनेको के हो, तिमीहरूको सत हो, त्यो त कहिले पनि बदलिँदैन भनेपछि जन्म मृत्यु लिनलाई त बदलिन पर्यो नि, तिमीहरूको त कहिले नबदलिने आत्मा त जन्म मृत्यु लिन्छ भन्ने त यो तर्क नै नमिल्ने कुरा भयो। जन्म मृत्यु लिनु भनेकै बदलिनु हो, अनि तिमीहरूको तर्क अनुसार त आत्मा कहिले पनि बदलिँदैन, सत हुन्छ भन्छौ तिमीहरूले, भनेपछि यो त नमिल्ने कुरा भयो नि भनेर यसरी त्यो अध्यात्ममा लागेकाहरूको एकअर्कामा चाहिँ एकअर्काको सोचलाई चाहिँ खण्डन मण्डन गर्ने तरिका परापूर्वकालदेखि चल्दै आएको थियो है। त्यही क्रममा तपाईँको भगवान् बुद्धका शिक्षाहरू, एउटा आत्मावादी शिक्षाहरू त भगवान् बुद्धका शिक्षा होइनन् होइन। भगवान् बुद्धको शिक्षा त अनात्माबाट सुरु हुन्छ होइन। अनात्मामा पुग्नभन्दा अगाडि अनित्यबाट सुरु हुन्छ, त्यसपछि अनात्मामा सुरु हुन्छ, त्यसपछि शून्यतामा जान्छ, त्यसपछि तपाईँको नद्वे, म भर्सेस मेरो जगत, म भर्सेस मेरो मैले मन पराउने मान्छे, म भर्सेस मेरो मैले नमन पर्ने मान्छे जुन छ, म यहाँ छु जुन भर्सेस यसले भोग गर्ने कुराहरू जुन छ, त्यसको नद्वे अवस्थामा पुग्छ भगवान् बुद्धको अनअवस्थामा भनौँ। अवस्था भन्ने बित्तिकै त त्यहाँ छ हुन्छ। त्यही त अब हाम्रो अपब्रिङ्गिङ नै यसरी भएको छ कि हामीमा वर्डै छैन त्यो बुझाउनको लागि, भगवान् बुद्धले दिएको शिक्षाहरू बुझाउनको लागि। त्यही भएर यसलाई चाहिँ व्याख्या गर्नुपर्छ, चारैतिरबाट खण्डन मण्डन गर्नुपर्छ त्यसरी होइन। अब नद्वे अवस्थामा पुग्छ अथवा नद्वे अनअवस्थामा पुग्छ भगवान् बुद्धको शिक्षाले, त्यसरी अनित्य तपाईँको अनात्मा शून्यता गर्दै नद्वे अवस्थामा पुग्छ भनेर भगवान् बुद्धका त्यसरी शिक्षाहरू त्यसरी ग्रेजुअली होइन, one step at a time गर्दै चलिरहेका छन् है। अब नद्वे अवस्थालाई व्याख्या नगर्ने हो भने हामीहरू कसरी झुकिन सक्छौँ भने हाम्रो सोच यसरी हामी संस्कृत भएका छौँ कि हामीले नद्वे भनेपछि त नद्वे दुई होइन भनेपछि त पक्का एक हो भनेर हामी त्यसरी संस्कृत भएका छौँ। अनि जति पनि आत्मावादीहरूले, भगवान् बुद्धले पनि त्यही सिकाउनु भएको, वेदान्तीहरूले पनि त्यही अद्वय भन्ने हो, नद्वय र अद्वयको तपाईँको शब्दको फरक मात्र हो, त्यही हो, दुई छैन भनेका हुन्। भगवान् बुद्धले पनि, भगवान् बुद्धका शिष्य तपाईँको शिष्यहरूले बुझेनन्, भगवान् बुद्धसँग सँगै उठ बस गर्ने शिष्यहरूले नबुझेर तपाईँहरू हिजो जन्मेकाहरूले बुझ्नुभयो भनेर भन्नु त कति हास्यपद कुरा होला होइन। त्यही भएर यो नदुई अवस्थालाई तपाईँहरू जुन द्वै होइन एक हो, हामीले पनि त्यही आत्मा मात्र छ, यो संसार छैन, आत्मा एक छ, तटस्थ द्रष्टा छ, त्यो मात्र हो, बाँकी सबै भ्रम हुन्, जगत मिथ्या ब्रह्मा सत भन्ने एउटा जुन सिस्टम छ वेदान्तीहरूको होइन। अब रुद्र अहम रुद्र अस्मि भन्ने पनि छ अर्को फेरि होइन, अहम ब्रह्मा अस्मि, आत्मा, चैतन्य तत्त्व, जति पनि यी वालाहरू छन् यिनीहरूले भगवान् बुद्धको शिक्षामा महायानमा हुने नद्वयलाई नबुझेर आएको भ्रम हो। अब नद्वयको अर्थ एउटा त अब हामी जसरी संस्कृत भएका छौँ तिनीहरूले सोचेअनुसार दुई होइन एक हो भन्न पनि सकिन्छ, तर नद्वयको अर्को अवस्था पनि दुवै होइन, यो पनि होइन त्यो पनि होइन भन्ने र पनि त भन्न सकिन्छ नि, होइन र? सो महायानका शिक्षाहरू अभ्यासहरू यो दोस्रो, यो पनि होइन त्यो पनि होइन भनेर त्यसरी त्यहाँबाट निस्केको छ। त्यो अद्वय जुन भन्नुहुन्छ तपाईँहरूले, नद्वय जुन जसरी नद्वयको जसरी तपाईँहरूले अब व्याख्या गरेर हामीले भनेको र यिनीहरूले भनेको त एउटै रहेछ भनेर जुन तपाईँहरूले भ्रम पाल्नुभएको छ, त्यो भ्रमबाट निस्किनको लागि तपाईँले भगवान् बुद्धका शुद्ध सिद्ध परम्पराहरूलाई पहलाउनुपर्छ। तपाईँहरू आफै आफै ए अद्वय भन्छ, हामीले पनि त आत्मा एउटै हो भन्छौँ, यो संसार छैन, जगत मिथ्या हो, हामी एउटै आत्मा एउटा छ, द्रष्टा एउटा छ भन्छ। तर बौद्धहरूले के भन्छ? द्रष्टा दृश्य बिना एक्लै रहनै नै सक्दैन। बौद्धहरूले त तपाईँहरूले जुनलाई जसलाई अद्वय भन्नुहुन्छ, बौद्धहरूले त्यसलाई अद्वय मान्दै मान्दैनन्, किनभने तपाईँहरूले त तटस्थ द्रष्टा, तटस्थ साक्षी भन्नुहुन्छ। तर साक्षी भनेको के हो? त्यहाँ साक्षी हुने कुरा छैन भने त्यो साक्षी एक्लै रहनै सक्दैन, उभिनै सक्दैन। दृश्य छैन भने त्यो द्रष्टा कसरी हुनसक्छ? तपाईँहरूले द्रष्टा मात्र छ भन्नुहुन्छ, दृश्य छैन भन्नुहुन्छ। तर हामी बौद्धहरू के भन्छौँ भने तपाईँहरू दृश्य बिना तपाईँको द्रष्टा पनि हुँदैन। दृश्य छ भने द्रष्टा पनि छ, दृश्य छैन भने द्रष्टा पनि छैन। त्यही भएर नद्वय भनेको के भने यही हो, दृश्य छ भने द्रष्टा पनि छ, दृश्य छैन भने तपाईँको द्रष्टा पनि छैन। यो छ भने यो पनि छ, त्यो छैन भने यो पनि छैन। महायानले भन्ने नद्वयको अवस्था यो दोस्रो हो, जुन मैले अहिले भर्खर व्याख्या गरेँ। तपाईँहरूले जस्तो त्यो छैन यो छ भनेको महायानले भनेको त्यो अद्वय होइन, महायानले भनेको अद्वय अर्कै हो। त्यही भएर तपाईँहरूलाई यो कुरा तपाईँहरूले जब जबसम्म तपाईँले बुद्ध भगवान्ले र हामीले सिकाएको अहम ब्रह्मास्मि वेदान्ती शिक्षाहरू साथ तपाईँको साङ्ख्यका शिक्षाहरू र भगवान् बुद्धले सिकाएका शिक्षाहरू एउटै हुन्, भगवान् बुद्धका चेलाहरूले बुझेनन्, हामीले बुझ्यौँ भनेर जुन घमण्ड तपाईँहरूले देखाउनुहुन्छ जब जब बौद्धहरू पनि तब तब तपाईँहरूको घमण्डलाई फुटाल्नका लागि अगाडि आउँछन्। तपाईँहरू जेसुकै मान्नुहोस्, तपाईँको ग्रन्थमा जेसुकै मान्नुहोस्, डजन्ट म्याटर। तर जब जब तपाईँले बौद्धलाई भगवान् बुद्धले पनि त्यही सिकाएका हुन् भन्नुहुन्छ, बौद्धहरू चुप्लाएर बस्दैनन्। त्यही भएर बौद्धहरू चाहिँ अब लड्न आए, धर्म मास्न आए भनेर नभन्नुहोस्। बौद्धहरूले आफ्नो शिक्षा भगवान् बुद्धले परम्परादेखि भगवान् बुद्धसँगै सिकेका चेलाहरूले एउटा परम्परा निकालेका छन्। त्यो परम्परामा अनुसारको अपव्याख्या हुने पनि त्यो अपव्याख्यालाई सच्याउनको लागि आउँछन् र यो बौद्धहरूको अधिकार हो। अब बौद्धहरूको यो अधिकारलाई तपाईँहरूले धर्म मास्न थाले, डलरे भन्नुहुन्छ भने त तपाईँका यस्ता यस्ता आक्षेपबाट डराएर बस्दैनन् बौद्धहरू है। त्यही भएर अब यो नद्वयको कुराहरू बुझ्नको लागि मूलमध्यमकारिकाहरूको स्टार्ट भएको छ होइन, सातौँ अध्यायमा भएको छु। अब यो जुन सूक्ष्म जुन सर्छ यताबाट उता, यो यसको अस्तित्व हुन्छ कि हुँदैन, यो द्रष्टा हो कि होइन, यो सत हो कि होइन, यो असत हो कि होइन, यो अनित्य छ कि कस्तो छ, यसको स्वभाव कस्तो छ होइन। अब रूप भए त हामीले यस्तो रङको थियो, अब यस्तो आकारको थियो भनिन्छ। अब यसको रूपै छैन भने यसको लक्षण कस्तो छ त? कि यो संस्कृत हो कि यो असंस्कृत हो, के हो यो, यसको लक्षण कस्तो छ? यो जुन सूक्ष्म चित्त छ, यसबाट उदय भएका कर्म हेतु फलले गर्दाखेरि उदय हुने जुन विज्ञानहरू छन् होइन, जसले गर्दा हामीले आवाजहरू सुन्छौँ, जसले गर्दा हामीले वस्तुहरू देख्छौँ, जसले गर्दा हामीले गन्धहरू थाहा पाउँछौँ, यिनीहरू त उदय व्यय भइरहेछन्। तर जुन एउटा यो जुन बेसिक फाउन्डेसन छ, जसबाट यी जुन चाहिँ सर्छ हरेक जन्ममा, यो फाउन्डेसन कस्तो छ त, यसको लक्षण कस्तो छ त होइन? यो पनि उदय व्यय हुन्छ कि, यो पनि सत छ कि, यसको पनि निस्वभाव छ कि के छ होइन, यो द्वय अवस्था हो कि यो नद्वय अवस्था हो कि, यसको तपाईँको विवेचना गर्ने काम आर्य नागार्जुनले गर्नुभएको छ र त्यसैको शास्त्र अनुसार हामी अगाडि बढ्दैछौँ। त्यो अगाडि श्लोकमा जानुभन्दा अगाडि केही बेसिक कुराहरू छन्, त्यो कुरा बुझ्नपर्छ हामीले होइन। त्यही बुझाउनको लागि मैले आजको यो भिडियो तयार गरेँ है त। अब आज यतिलाई बन्द गरौँ। भवतु सर्वमङ्गलम।